शुभ बिहानीको सँगै नयाँ दिनको सुरुवात भए जस्तै म फेरि तपाईँहरूको सामु आइसकेको छु एउटा छोटो मिठो भ्लग लिएर। अनि आजको दिनमा चाहिँ हामी के गर्दैछौँ भन्दाखेरि हामी चाहिँ धरानमा रहेको हाम्रो जिरो पोइन्टदेखि माथितिरको मुन्धुम ट्रेल, याक्थुम मुन्धुम ट्रेल भन्ने जानु आँट्दैछौँ। अनि हामी चाहिँ जम्मा जम्मी 8-9 जना जस्तो हुन्छौँ होला। अनि आधी जस्तो चाहिँ इटहरीबाट आउँदैछ। अनि हामी तिनजना चाहिँ धरानबाट। यहाँबाट चाहिँ म, मेरो भान्जा र मेरो भाइ तिनजना छौँ हामी। अनि जाँदैछौँ हामी। यहाँबाट हामी भान्चोकमा गएर भेट्छौँ उनीहरूलाई। अनि भान्चोकमा भेटेपछि त्यहाँदेखि सँगै गइन्छ। के कस्तो हुन्छ आजको भ्लग म तपाईँहरूलाई देखाइ नै राख्नेछु। हेर्नु चाहिँ नबिर्सिनु होला, अन्त्यसम्म हेरिदिनुहुन्छ भन्ने आशाको साथ मैले भ्लग बनाइराखेको छु। So watch till the end guys.
ल गाइज, हामी चाहिँ अब कहाँ जाँदैछौँ गाइज? ओइ, कहाँ जाँदैछौँ भन।
ट्रेकिङ जान आँटेको, अरू चाहिँ थाहा छैन। नाम चाहिँ थाहा छैन, र पनि जान चाहिँ जान।
ल है, हामी चाहिँ यहाँबाट लाग्यौँ। बाई बाई गाइज, हामी चाहिँ वेटिङमा भनिदेऊ। वेटिङमा हेर न। हँ? के अरे?
सो गाइज, फाइनली हामी चाहिँ भान्चोकमा आइसकेको छौँ। अनि भान्चोकको भ्यू चाहिँ यस्तो छ है, यहाँ हेर्न सक्नुहुन्छ। हाम्रो साथीहरू पनि भर्खरै बसमा आइसकेको छ, भेट्न जान्छौँ हामी, अनि त्यहाँदेखि लाग्छौँ। हाम्रो एकजना मित्र चाहिँ यहाँ मूत्र विसर्जनको लागि जानुभएको छ। अनि हामी चाहिँ यहाँ बाहिर पर्खिरहेको छौँ। हाम्रो साथीहरू चाहिँ पछाडि छ, यहाँ भ्यू हेर्न सक्नुहुन्छ धरानको तपाईँहरूले टक्क लाएर बिहानको। हाम्रो साथीहरू आइसकेको छ, म त्यहाँ गएर तपाईँहरूलाई इन्ट्रोड्युस गर्छु को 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 भनेर।
ल गाइज, हामी कहाँ आइपुग्यौँ? खोइ त, मजाले भन। धरान।
ग्याङ आइसकेको छ यहाँनिर, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ यी कता कता हो? कता हो दाजु? ए, यहाँ ओइ आमामा कति साह्रो अग्लो हो र। जाउँ।
ओइ, कहाँ जाने?
उहाँ खाजा खानु। अब हामी खाजा खान जान्छौँ, अनि त्यहाँदेखि हामी फेरि हाम्रो यात्राको सुरुवात गर्छौँ। टुडुङ टुडुङ टुडुङ। आमामा ल सुरु पनि हान्छ हेर न। हामी चाहिँ खाजा खाने ठाउँमा आइपुग्यौँ गाइज। सो गाइज, अहिले चाहिँ हामी खाजासाजा यहाँनिर यो होटलमा हामीले खाजासाजा खाएर पनि हामी अब निस्किन लागेको छौँ। यहाँ हामी तिनजना छौँ। अनि बाँकी हाम्रो ग्याङहरू चाहिँ त्यहाँ सामानहरू किन्दै हुन्छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। अनि अब हामी यहाँदेखि लाग्छौँ सफारीमा माथितिरसम्म, अनि त्यहाँदेखि चाहिँ हिँड्दै हिँड्दै जाने हो। के कस्तो हुन्छ हेरिदिनु होला, माया गरिदिनु होला। यहाँ हेर्नु मेरो यो चाहिँ यसको नाम देवचन्द शेर्पा एके चुस्ते। यो चाहिँ हाम्रो भान्जाश्री, उहाँको चाहिँ नामकरण गरेको छैन। अनि यता हाम्रो दाजु आमा एक्सन दाजु।
त्यो पनि कपाल त अनि ओ तेल पनि किन्नु पर्ने रहेछ।
अनि त्यहाँनिर हाम्रो ग्याङ ब्याङहरू त्यहाँनिर हेर्न सक्नुहुन्छ, चटिक्कै आमामा ग्याङहरू त्यहाँनिर सामान किन्दैछ सबैजना। हाम्रो सामग्रीहरू तपाईँहरूले कता हो? ए सामग्रीहरू चाहिँ टक्क लाएर यहाँ रेडी भइसकेको छ। अनि हामी चाहिँ यहाँ अटो, हामीले यहाँ अटो भनेर पनि दुईवटा अटोमा जान आँटेको छौँ।
यही त हो सुन्दरताको यो तिमी एडिक्सन दगन हिल
यस।
तर
सो गाइज, हामी जब हिँड्न थालिसकेको छौँ। ओए ओए लु ओए बिस्तारै नआएको हो, ल्याङ ल्याङ हुँदैछ।
म त देख्दिनँ त यार।
यहाँ हेर्न सक्नुहुन्छ हाम्रो जनताहरू, ओए किरै जस्तो छ। ट्यान ट्यान।
लड्ले है लड्ला।
ल गाइज,
हेलो हेलो गर्दैन, हेलो गर्दै हो।
केही छैन यो, फेरि हेर न। ओए ओए बेसी नहोला, ओए बेसी नहोला, लिङ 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 भइसक्यो म। लु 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 हेर न, डिस्टर्ब गरे।
सबै लगा, स्पोर्ट लाग्दा सबै लगा।
ओए म त यहीँ गलिसकेँ गाइज। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, हामी यो पुलबाट अब कटिसक्यौँ। लाग्यो गाइज।
भारी छ। मैले त पानी पनि बोकाएको छैन।
ओए आमा, पानी बोक्दाखेरि पनि पानी पनि बोकाएको छैन अरे। ए
ओइ, यो दुईवटा हेर त।
खासै खासै
मलाई मन परेन मान्छ। यहीँनिर गइसक्यो। भर्खर ट्रेकिङको सुरुवात भयो, तर म सुरुवातमा यस्तो भइसकेँ। चिकन चपाउँदा पनि गल्नु थालिसक्यो।
यति उकालो हिँड्दा म प्याक भइसक्यो। यहाँ हेर्नु सक्नुहुन्छ। ओए यहीँ प्याक भएछ। आम्बो आइ कस्तो कालो कालो आउँछ त।
कसैलाई त फिचिस आउने त छैन नि।
यहाँ आउनु अलिकति।
भद्राक भद्राक हुने।
तिमी त उयो खाली भएर हिँडेको हिँडेको गरेको क्या हो?
होइन हौ, या जग्गा हपाइसक्यो। प्लिज केटा हो, पाले आउँदैछ क्या, पाले आउँदैछ।
अब चाहिँ हामी लागिन्छ, हामी आएको बाटो चाहिँ यता तलबाट थियो भने अब हामी यता उँभो लागिन्छ।
यहाँको बाटो चाहिँ यता हो। हाँस्नु नभए।
अब हामी जाने चाहिँ यता हो, यता माथि। अनि हामी चाहिँ लाग्दैछौँ। होइन यो ब्याग लास्ट भारी भयो। ओ एक्सट्रिम पनि यहीँ छ, खाजा पनि यहीँ छ। मेरो पनि चप्पल चिप्लिनु थाल्यो।
खोलेर हिँडिदिने भनेको होइन अघि।
अघि बरु यत्रो पर्खिनु पऱ्यो, म यस्तो जुत्ता लगाइरहनु
खुट्टा त मेरो यत्रो त ठुल्ठुलो।
अँ तिमी खुट्टा हेर्दै।
भरे कन मात्रै चाहिँ मार्छ क्या।
मार्छ म त्यही भन्दैछु त।
टाइट छ कि छैन?
छैन।
ए, त्यसो भए ठिकै छ। ठिक्कको लाउनेहरू त लास्ट गिदी हुन्छ भन्ने। ओ त्यता होइन, त्यता होइन, राइट साइड, राइट साइड।
ओइ
मजाक गरेको हो, लेफ्ट साइडै हो। Welcome छ साथीहरू मेरो भ्लगमा।
पानी आउँदैछ, पानी आउँदैछ केटा हो।
जस्तो आयो त्यस्तै प्रस्तुत गरेँ।
सो गाइज हामी चाहिँ अहिले आधी बाटो पनि आएको छैनौँ, तर यहाँ हेर्नु सक्नुहुन्छ मेरो हालत यस्तो भएछ, पसिनाले पुरै भिजिसकेको छ। अनि म चाहिँ तपाईँहरूलाई अब म मेरो साथीहरूसँग सबैसँग पालै पालो इन्ट्रोड्युस गर्न जाँदैछु।
त्यो भएन कि दुइटा हातले देखाउनु। ओ यो त न्युज पेपरै हुन्छ क्या भ्लगर होइन।
अनि मेरो प्रिय मित्र, मेरो दाई भन्दा पनि कम नभएको मान्छे एक्सन, ए एक्सन। अनि यहाँ मेरो यता मेरो भान्जा, ए भान्जा अरे भाइ, मेरो भाइ डुल्छो अन शेर्पा।
हुन नचाहेको लाउँदैछ। ए भान्जा भएँ म ल। ए अँ के अरे
अनि यता तिमी आऊ न, यहाँ हेर्नु सक्नुहुन्छ बिचरा भारी पनि बोक्नु नसकिन चाहिँ। उहाँको नाम चाहिँ जमुना।
हेलमेट डुलेर सरी।
अनि म जाँदैछु अब माथिनिर। उहाँ कहाँ गयो हो देख्दैन। म चाहिँ उहाँ मेरो अरू साथीहरू पनि छ कि, अन्त उहाँहरूलाई पनि म इन्ट्रोड्युस गर्नु जाँदैछु। ल आजको हाइकिङ कस्तो लाग्दैछ यता भनिदिनु न यहाँ।
हाइकिङ अब एकछिनमा भन्छु ल, अहिले खासै खासै उयो भयो
यता अलिकति हेर्नु न अलिक। अहिले नै यहाँ यस्तो भइसक्यो गाइज, हामी चाहिँ हाल हिँडेको कति पनि भएको छैन, ऊ आउँदैछ पछाडि। अनि म चाहिँ तपाईँहरूलाई अब मेरो साथीहरूसँग इन्ट्रोड्युस गर्न जाँदैछु। ओइ ओइ कस्तो छिटो हिँडेको त्यहाँ हेर्नु सक्नुहुन्छ गाइज, हामीभन्दा अगाडि त्यहाँ हेर्नु न, हामीभन्दा अगाडि हिँड्दैछ उहाँहरू चाहिँ। उहाँहरू पनि हाम्रै क्लासको साथीहरू हो, हाम्रो 10 क्लासको ग्रुपहरू हो। अनि
अहिलेसम्म 10 क्लास चाहिँ देखिन्छ।
तिमी हो तिमी, हामी त अलिक पढ्नु चेन्ज भएको छौँ।
यहाँनिर हुनुहुन्छ हाम्रो क्लासको
अग्लिएस्ट।
अग्लिएस्ट
अग्ली
एक्सन। अनि यहाँ हेर्नु न, यहाँ नानी खेला यस्तो गरेर बोकिरहेको छ दुईजना भएर।
यो कस्तो खालको रहेछ?
उहाँ चाहिँ नुमा, यता हाम्रो सभ्यता। हामी 10 क्लास, ए
पछाडि पछाडि 10 क्लास के अरे पढिसकेर 4 वर्ष पछाडि भेट्दैछौँ।
4 पछाडि चाहिँ भेट्दैछु। अनि कहाँ जाँदैछौँ ल भनिदिउ न त आज।
याकथुम मुन्दुम के अरे? याकथुम मुन्दुम याक।
याक्थुङ मुन्दुम, याक्थुङ मुन्दुम ला, अँ त्यही। यहाँ
त्यहाँ भ्लग गर्ने मान्छे बोल्नु सकेको छैन, उँभो सास भएर बिस्तारै हिँड्नु छैन।
उनीहरू उकालो भएर गाइज, यहाँ सबजना लिङ्ग्रिङ लिङ्ग्रिङ हिँड्दैछ। उहाँ चाहिँ हामीसँगै पढ्नु भयो, तर अहिले चाहिँ उहाँ टिचर भइसक्नु भएको छ। उहाँको नाम चाहिँ नमिता। अनि तपाईँको नाम?
नमस्कार सबैजनालाई।
तपाईँको नाम भनिदिनुहुन्छ?
मेरो नाम शिक्षा निरौला।
तपाईँको?
मेरो नाम चम्पा।
उहाँ चाहिँ चम्पा। नाममै उहाँको अर्थ छ दामी, नाममै अर्थ छ उहाँको दामी।
अब चमेली खोज्नु पर्ने बेला भएको छ होइन?
हामी कहाँ जाँदैछौँ आज?
कहाँ जाँदैछौँ?
चिन्ने डाँडा डाँडा होइन कि कुन ठाउँ हो?
चिन्डे डाँडाबाट हामी याक्थुङ मुन्दुमसम्म आज हिँड्दै जानेछ। तर अहिले नै मेरो हालत चाहिँ गम्भीर भइसकेको छ। अनि यहाँ हेर्नु सक्नुहुन्छ, ओ यता हेर त, यता पनि पानी नै छ जस्तो लाग्छ।
यता पानी पनि आउँछ होला हौ नि माथिमा त। छैन, निकालेको छ।
अनि अहिले नै यहाँ म चाहिँ लगभग लगभग मेरो कति पर्सेन्ट बोसोहरू चाहिँ गइसक्यो। अब आधी उडी पनि जान्छ जस्तो छ।
होइन, ठिकै छ, दुईजनाको 5-5 केजी घट्यो भने
अनि हाम्रो आधी ग्याङ चाहिँ ऊ माथि छ, हामी जाँदैछौँ ऊ माथि। उहाँ हेर्नु सक्नुहुन्छ, उता पिचुङ्रा पिचुङ्रा देखिरहेछन्। यहाँ हेर्नु सक्नुहुन्छ भ्यू। ऊ कसको पालो हो पुग्ने? ए, उहाँ हेर्नु सक्नुहुन्छ हाम्रो ग्याङहरू सबजना चुतुर चुतुर। ल ल, जाम जाम चम्पा जाम अगाडि। यस्तो बाटो छ, हामी यस्तै बाटो हुँदै जाँदैछौँ।
कहाँ जाने तिमीहरू?
चिन्ने डाँडै पुगेर एकछिन बस्नुपर्छ है।
यहीँ बस्ने हुन्छ।
ओहो गाइज, बाटो चाहिँ यस्तै यस्तै छ, सर्टकट बाटोहरू चिन्ने डाँडा जाने। आम्मामा गाइज, कति पनि हिँडेको छैन तर मान्छेको हालत त्यस्तो भइसक्यो यहाँ। ओ गाइज, केरुङ कस्तो हुँदैछ? ए यता हेर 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 यहाँ चम्पा। आम्मामा, यहाँ हेर्नु न पसिनाले। गाइज, ऊ तल भ्यू आए। म चाहिँ स्या फ्या भइसकेँ। यी।
त यी नरोकी, त नरोकी, नरोकी। रोकिस् भने गल्छस् क्या, यत्तिकै हिँडेको हिँडेको गर्छ नि, हिँड्नु हुन्छ।
मोरे, मेरो खुट्टाले ठाउँ छोडिसक्यो गाइस। यस्तो ताल छ अनि मुन्धुम।
याकथुम जाने त।
त्यसका बाजेका मुन्धुम गइने।
इलो।
बलुन।
इलो। सन्चै हुनुहुन्छ?
मुटु त भू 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 भू।
आऊ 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 आऊ। त्यसै गरी चिन्ने डाँडाको टपमा आज फर्स्टमा मै पुग्नेछु भन्दै हिँड्दैछु म। आऊ आऊ आऊ।
यहाँ जान्छ टक्क। हामी उयो तल्लोको बाटो हुँदै आएको, यता तलबाट यो बाटो।
उनीहरू चाहिँ ऊ तल तल पुच्छरमा छ है गाइजहरू यिनीहरू चाहिँ। हामी चाहिँ यस्तो छ हेर्नु। मलाई ब्याग बोक्नु हुँदैछ, म बोक्दिनँ, त्यही भएर
ए हावा जस्तै मलाई उड्न मन छ, अल्झाइ नराख। तर कस्तो दामी हावा चल्दैछ यार।
सो गाइज, हामी चाहिँ फाइनली यहाँ आइसकेको छौँ है। यहाँ हेर्नु सक्नुहुन्छ हाम्रो साथीहरू आधी उधी माथि गइसकेन, हामी यहाँ छौँ। हामी छौँ अहिलेलाई ठ्याक्क हामी याकथुङ मुन्धुमको गेटमा। अनि अब फेरि हामी लगभग यहाँबाट चाहिँ 40 मिनट लाग्छ अरे, 40 मिनट जस्तो हामीलाई हिँड्दाखेरि। अनि अब हामी चाहिँ अझै उकालो उकालो जानुपर्ने हुन्छ। यहाँदेखिको सुरुवात हुँदछ बाटो, यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ यस्तो छ चट्ट लगाएर। अनि यो बाटो हुँदै चाहिँ हामी यताबाट गेट, यो बाटै बाटो हुँदै माथि जानुपर्ने हुन्छ। भ्यू तपाईँहरूले हेर्न सक्नुहुन्छ यस्तो रमणीय भ्यू। आहा लाग्छौँ है गाइज हामी। सो अब हामी यहाँबाट जान्छौँ अनि तपाईँहरूलाई सिधै हामी माथि याकथुमको माथि ठ्याक्कै डाँडामा पुगेर चाहिँ अनि भेट्छौँ। त्यहाँनिर हामी के के गर्छौँ तपाईँहरू हेर्दै जानु होला ल। कस्तो रोयो।
गाइज, हामी चाहिँ अहिले याक्थुङ मुन्धुम माथि पुगेर पनि अनि फर्किसकेको छौँ। अनि म यहाँ सबैलाई सोध्नेवाला छु कस्तो भयो आजको भनेर। मेरो चाहिँ एकदम पीडादायी थियो, तपाईँको कस्तो थियो आजको हाइकिङ?
पिसफुल।
तपाईँको?
बब्बाल।
तपाईँको कस्तो थियो?
अरू सिनेरी हेरेर हेर्न आउने मान्छेहरूको लागि चाहिँ राम्रो होइन, मेरो लागि चाहिँ राम्रै हो।
अँ।
मौसम खतरा छ।
अँ, ल ठिक छ, ठिक छ। ल उहाँहरू अगाडि बढ्दै हुन्छ। अब म हामी अरूसँग पनि रिभ्यू लिन्छौँ। कस्तो लाग्यो तपाईँलाई आज दाइ?
एकदम राम्रो छ। यसमा चाहिँ हप्तामा 2-3 ताल चाहिँ आउनै पर्ने ठाउँ हो यो एकदम।
अँ, ल ठिक छ।
एकदम राम्रो राम्रो एकदम। हामी धेरै मेहनत रहेछौँ भन्ने लाग्यो।
मोबाइल लाग्यो? अँ, ल ठिक छ। ल ल, तपाईँलाई आज कस्तो लाग्यो भन्छ यहाँ आज हामी यहाँ आएको कस्तो लाग्यो? अँ, याक्थुङ मुन्धुम आउँदा चाहिँ कस्तो हुँदो रहेछ?
एकदम रमाइलो, तर बाटो हेर्दाखेरि चाहिँ खासै रमाइलो चाहिँ लागेन होइन। तर घुम्नु चाहिँ रमाइलो, तर बाटो भएन क्या।
अँ, ल ठिक छ, ठिक छ। चाहिँ म यहाँ हाम्रो विशेष मान्छेहरूलाई सोध्न जान आँट्दैछु यहाँ आज कस्तो के भयो भनेर। तपाईँलाई कस्तो लाग्यो आजको हाइकिङ ट्रेकिङ?
ठिकै ठिकै लाग्यो।
ठिकै ठिकै भन्नाले तपाईँले के भन्नु खोज्नुभएको?
मैले तिमीले जे बुझ्यौ त्यही भन्न खोजेको।
तपाईँलाई चाहिँ कस्तो लाग्यो चम्पा आजको?
एकदम गाह्रो लाग्यो।
गाह्रो लाग्यो?
धेरै गाह्रो लाग्यो।
हिँड्दा कस्तो हुँदो रहेछ? आज हामी कति कति घन्टा हिँड्यौँ होला?
गाह्रो छ, गाह्रो, हिँड्नु सकिँदैन अब त।
कस्तो हुन्छ अरे हिँड्दाखेरि?
खुट्टा दुख्छ।
अह, दुखेन, मेरो पैता दुख्यो त नि।
हो र? ऊ निक्ल्यो त अनि।
ऊ हल्लाएपछि निस्किन्छ गाइज। त्यही भएर अब तपाईँहरूलाई आज जे जे देखाउनु थियो त्यो देखाउनु सकिनँ, किनकि मै बेबस भइसकेको थिएँ, म हिँड्नु सकिनँ। मेरो खुट्टाहरू यहाँ हेर्नुहुन्छ यस्तो दुखिरहेको छ,
खुट्टा कति राम्रो।
मेरो खुट्टाहरू दुखिरहेको छ। त्यही भएर मैले तपाईँहरूलाई पुरै भिडियो चाहिँ देखाउन सकिनँ, तर जे छ त्योहरू चाहिँ म देखाउँछु। तपाईँहरूले अन्तिमसम्म हेरिदिनु भयो भने आशाको साथ म आजको भ्लग एन्ड गर्दैछु। धन्यवाद।